नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। स्थानीय तहका प्रतिनिधि र कर्मचारीहरूले अनाधिकृत कार्यलाई निरुत्साहित गर्नुको सट्टा सोही कार्यलाई कमाई खाने माध्यम बनाए भने अराजकताको हद कहाँ पुग्ला? अहिले यही प्रश्न विराटनगरवासी माझ उठ्न थालेको छ। नगरभित्रका हरेक पक्षको कानून र नियमको रखवारी गर्ने जिम्मा नगरपालिकाका दायित्वभित्र नै पर्छन्। यो सबैलाई हेक्का भएकै कुरा पनि हो। तर विराटनगर महानगरपालिका यस्ता पक्षमा भने उदार देखिएको भान भएको छ। नगरभित्र धमाधम भवन निर्माण संहिता विपरीत घर तथा भवन बनाउने कार्य भइरहेको छ। मापदण्ड विपरीत घर तथा व्यावसायिक भवनहरू बनिरहे पनि महानगरपालिकाले कुनै पनि नियमको फेहरिस्त निर्माणकर्ता अघि पल्ट्याएको छैन। बरु त्यस्ता मापदण्ड विपरीतका घर तथा भवनहरूलाई कानूनको जामा पहिराएर करको दायरामा ल्याउन महानगरपालिका उद्यत देखिएको छ। के यो नियमको सम्मान हो? महानगरपालिका स्वयंले यसरी कानून मिच्न थालेपछि अब कानूनको रखवारी कसले गरिदिने? विराटनगरवासी वास्तवमा रणभुल्लमा परेका छन्। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
एक नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले संघीयताको मर्म विपरीत संघीय सरकारले संविधान त प्रदेश सरकारलाई दिनुपर्ने अधिकारहरू प्रत्यार्जन नगरेका कारण प्रभावकारी काम गर्न नसकिएको बताउनु भएको छ। गत आर्थिक वर्षमा गरिएको कामबारे जानकारी दिन विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा सामाजिक विकास मन्त्री घिमिरेले राजनीतिक दलका नेताहरूमा केन्द्रीकृत मानसिकता भएका कारण संघले प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई अधिकार नदिने गरेको गुनासो गर्नुभयो। उहाँले फागुन 3 गते शपथ ग्रहणपछि विद्यार्थी भर्ना अभियान र स्वास्थ्य शिविर जस्ता प्रभावकारी कार्यक्रम गरिएको जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयले यस अवधिमा 4वटा विधेयक तयार पारेको छ। शिक्षा विधेयक, सामाजिक विकास संस्था विधेयक, खेलकुद विधेयक र घरेलु हिंसा पीडित तथा प्रभावित व्यक्ति संरक्षण विधेयक प्रदेशसभामा पेश गर्ने तयारी गरेको छ। यसैगरी कोशी अञ्चल अस्पताललाई शिक्षण अस्पतालमा रूपान्तरण गर्न कोशी चिकित्सा विज्ञान प्रतिष्ठान विधेयकको तयारी थालिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। सरकारले साउन 1 गतेदेखि मुलुकभरकै शिक्षा, स्वास्थ्य, कृषि जस्ता 18वटा जिल्ला कार्यालयहरू खारेज गरी स्थानीय तहमा समायोजन गर्ने बताए पनि मोरङमा कृषि बाहेकका कार्यालयहरूको समायोजनमा समय लाग्ने भएको छ। सम्बन्धित मन्त्रालयहरूले असार 32 गते परिपत्र जारी गरी स्थानीय तहमा रहेका कार्यालयहरूसँग समन्वयन गर्न कार्यालयको काम यथास्थितिमा राख्न निर्देशन आएको विराटनगर स्थित विभिन्न कार्यालयहरूले जनाएका छन्। सबैभन्दा अचम्म त के छ भने गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय मातहत राखिएको जिल्ला शिक्षा कार्यालयको नाम शिक्षा विकास तथा समन्वयन इकाइ छ, तर यो कार्यालयलाई निर्देशन भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिने गरेको छ। यो कार्यालयले जिल्लास्थित विद्यालयहरूलाई अपाङ्ग, सीमाकृत छात्रवृत्ति, दिवा खाजा तथा शिक्षकको सरुवा बढुवा लगायतको कार्य गर्ने भएकाले कार्यालय यथावत संरचना हुने उपसचिव राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालय यथावत छ। मालपोत कार्यालय विराटनगरले साउन 1 गतेदेखि जग्गा नामसारी, रजिस्ट्रेसन जस्ता कार्यलाई छुट्टा छुट्टै स्थानीय तहको नाममा अभिलेख राख्न सुरु गरेको छ। मालपोत कार्यालय अनलाइन प्रणालीमा गएपछि मात्र स्थानीय तहमा हस्तान्तरण गर्ने विभागीय निर्देशक भएको मालपोत कार्यालय विराटनगरले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय मोरङका सबै कर्मचारीहरू 17वटा स्थानीय तहमा खटाइएको छ। मूल्य अभिवृद्धि कर छल्ने इँटा उद्योगहरूको बदमासी रोक्न आन्तरिक राजस्व कार्यालय विराटनगरले बाटो बाटोमा बिल बीजक जाँच गर्न सुरु गरेको छ। यसै बिल बीजक प्रयोग गरेर पटक पटक इँटा बिक्री गर्ने गरेको गुनासो आएपछि इँटा भट्टाका साथै बाटोमा समेत बिल बीजक चेक जाँच कडा पारिएको आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख कर अधिकृत दिलीप गौतमले जानकारी दिनुभयो। विकास निर्माणको गतिविधि अत्यधिक बढेपछि इँटा उद्योगहरूले निजी र निर्माणमा खपत गर्ने इँटा बिक्री गर्न भ्याट बिल नदिई कर छली गर्दै आएको भेटिएको थियो।
मोरङमा 50वटा ईटा उद्योगहरू दर्ता रहेकोमा 18वटा भने नियमित सञ्चालन भइरहेको छ। ईटा उद्योगहरूबाट गत वर्षहरूमा करिब 10 करोड रुपैयाँ मूल्य अभिवृद्धि कर संकलन हुँदै आएकोमा ईटा उद्योगको अनुगमन र निरीक्षण तथा बिल बिजकको चेक जाँचपछि आर्थिक वर्ष 2074-75 मा करिब 15 करोड रुपैयाँ संकलन हुने अनुमान गरिएको छ। बिल बिचक जारी नगरी ईटा बिक्री गरिएको भेटिएमा 100% जरिवाना हुने भएकाले बिल बिचक जारी गर्ने कार्य करिब 35% बढेकोले राजस्व संकलनमा वृद्धि हुने बताएको छ। एक नम्बर प्रदेशमा चल्ने सबै ट्याङ्करमा ट्याङ्कर लकिङ प्रणाली लागू गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको ढुवानीका क्रममा हुने चुवावट र मिसावट रोक्न 3 महिना अघि मेचीको 4 आलीबाट सुरक्षात्मक लकिङ प्रणाली सुरु गरेको हो। एक नम्बर प्रदेशको विराटनगर डिपो अन्तर्गत 340वटा ट्याङ्करमा शनिबार एक कार्यक्रमबीच शुभारम्भ गरिएको हो। नेपाल आयल निगमका निवृत्त कार्यकारी निर्देशक सुशील भट्टराई र मोरङका प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्यले बौरनीबाट आएको ट्याङ्करको तालचा खोलेर ट्याङ्कर लकिङ प्रणालीको उद्घाटन गर्नुभयो। भारतको बौरनी डिपोबाट नेपाल आयल निगमको विराटनगर डिपोसम्म पेट्रोलियम पदार्थ लिएर आउने प्रत्येक ट्याङ्करमा अत्याधुनिक तालचा लगाइएको छ। आधुनिक लकिङ प्रणाली लागू भएपछि बैरनीदेखि विराटनगरसम्म ढुवानी गर्दा प्रति ट्याङ्कर 60 देखि 120 लिटरसम्म हुने चुवावट नियन्त्रण हुने नेपाल आयल निगमले दावी गरेको छ। यसरी लगाइएको लकिङ प्रणालीका लागि सम्बन्धित ट्याङ्कर धनीले करिब 2 लाख रुपैयाँ खर्च गरेका थिए। लामो समयदेखि बन्द रहेको विराटनगर स्थित विराटनगर जुट मिलको प्रशासनमा समेत करारमा कर्मचारीहरूले तालाबन्दी गरेका छन्। करारका कर्मचारीहरूलाई निष्कासन गरेको र 30 महिनादेखि तलब नदिएको भन्दै उनीहरूले ताला लगाएको बताएका छन्। जुट मिलमा कार्यरत 24 जना कर्मचारीहरूमध्ये 10 जनाको काम नदेखिएको कारण बिदा दिएको जुट मिल प्रशासनले जनाएको छ। लामो समयदेखि बन्द गरेका कारण सो मिलको खातामा रकम नभएकाले तलब खुवाउन नसकिएको जुट मिल सञ्चालक समितिका अध्यक्ष बसन्त वनले जानकारी दिनुभयो। उहाँले आवश्यक मर्मत सम्वादपछि मिल सञ्चालन गरिने बताउनु भएको छ। एक नम्बर प्रदेश सरकारले मन्त्री परिषद र मन्त्रालय विस्तारको तयारी थालेको छ। एक नम्बर प्रदेश सरकारका मुख्यमन्त्री सहित 5 जना मन्त्रीहरू रहेका छन्। त्यसमा पनि मुख्यमन्त्री शेरधन राईले भौतिक पूर्वाधार र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी वहन गरिसक्नु भएको छ। 2074 साल फागुन 3 गते सानो र छरितो मन्त्री परिषद गठन गरिएको भए पनि मन्त्रालयको कामको चाप र जिम्मेवारी निर्वाहमा समस्या भएकाले 9 देखि 11 जनासम्म मन्त्रीहरू बनाइने बारे छलफल भइरहेको एक नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता हिक्मत कार्कीले जानकारी दिनुभयो। प्रदेश सरकारमा अहिले 7वटा मन्त्रालयहरू रहेका छन्। प्रदेशको एउटा मन्त्रालयले धेरै कार्य क्षेत्र हेर्नुपर्ने भएकाले मन्त्रालय पनि फुटाउनु पर्ने अवस्था आएको आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनुभयो। उहाँले एकजनाले एउटा मन्त्रालय हेर्ने गरी मन्त्रालयको संख्या पनि बढाउन लागि जानकारी दिँदै मन्त्री परिषदमा महिलाको सहभागिता पनि हुने बताउनुभयो। प्रदेश सरकारमा प्रदेशसभा सदस्यको 20% मन्त्री परिषद हुने संवैधानिक व्यवस्था छ। संघीय सरकारले नीतिगत निर्णय गर्दै प्रदेश सरकारमा बढीमा 11 सदस्यीय मन्त्री परिषद बनाउने निर्णय गरेको थियो।
विराटनगर महानगरपालिका भित्र बनेका 45,000 घरहरूमध्ये करिब 32,000 घरहरूका मात्र नक्सा पास भएको पाइएको छ। नियमले भन्छ नक्सा पास नगरी झ्याल ढोकामा चुकुल पनि हाल्न नदिनु, तर विराटनगर बिन्दास बन्दो छ। न कुनै नियम न त कानुनको सम्मान नै। बसपार्कको छेउमा बनिरहेका बडेमाको होटल होस् या अन्य व्यापारिक प्रयोजनको भवन या व्यक्तिका निजी घरहरू, धेरैले मापदण्ड मानेका छैनन्, धेरैले नियमको सम्मान पनि गरेका छैनन्। कारण सजिलो बनाइदिएको छ विराटनगर महानगरपालिकाले। जसरी घर बनाए पनि छुट दिने र उनीहरूलाई पछि करको दायरामा ल्याएर कर उठाउने नियत महानगरपालिकाले अघि सार्दा कसैलाई केहीको पनि फिक्री देखिएको पाइएको छैन। 2072 सालको महाविनाशकारी भूकम्पपछि नेपालमा भूकम्पीय जोखिमलाई ध्यानमा राखेर घर तथा भवनहरू निर्माण थालिए। हो पनि, भूकम्प प्रतिरोधी घर निर्माणमा देखाइएको तदारुकताले भूकम्पको जोखिममा रहेको नेपालका लागि नागरिक सुरक्षाका खातिर सकारात्मक पहल पनि मानियो। तर विराटनगरले बिगारिदिएको बानी अन्यन्त्र पनि सरे यसले अर्को भयावह निम्त्याउन नसक्ला भन्न सकिन्न। यो रिपोर्ट। विराटनगरको बस पार्क छेउमा निर्माण हुँदै गरेको रत्ना होटललाई विराटनगर महानगरपालिकाले 3 पटक निर्माण कार्य रोक्न ताकेता गर्यो। 5 तला निर्माणको अनुमति लिएको सो होटलको छैटौं तला अनाधिकृत रूपमा निर्माण गरिएको थाहा पाउँदा पाउँदै पनि विराटनगर महानगरपालिकाले रोक्न सकेन। विराटनगर महानगरपालिकाको पत्रको टेर पुच्छ नलगाएको रत्ना होटलले घर नक्सा पास नै नगराई निर्माण सम्पन्न गरिसकेको छ। विराटनगर महानगरपालिकामा यसरी अनुमति नलिई घर, भवन, होटल र मलहरू बनाउने कार्य तीव्र बनेको छ। यसरी बनाइने घरहरू राष्ट्रिय भवन निर्माण संहिता विपरीत मात्र छैन, भवन ऐन 2055 र भवन निर्माण सहरी आवास तथा सहरी योजना सम्बन्धी मापदण्ड 2072 विपरीत समेत निर्माण गरिएका छन्। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले मापदण्ड विपरीतका घरहरू निर्माण गर्न नदिने प्रतिबद्धता पटक पटक दोहोर्याउने गर्नुभएको छ। तर न त यस्ता घरहरू निर्माण कार्यमा रोक लगाइएको छ, न त कुनै कारवाही नै गरिएको छ। 2074 साल फागुन 23 गते मेयर भीम पराजुलीले हामीलाई दिनुभएको अन्तर्वार्ता सुनौ।
होइन, बनाउनेलाई पनि थाहा छ कि घरको नक्सा नबनाइकन महानगरपालिकामा स्थानीय तहमा चाहिँ दर्ता नगरिकन चाहिँ प्रक्रिया अगाडि नबढाइकन बनाउन पाइँदैन भन्ने स्वयंलाई पनि थाहा छ। तर यदाकदा चाहिँ के देखिन्छ भने केही चाहिँ सबै नबनाऊ, घरको कुनै प्रक्रिया नबनाएर ठुल्ठुला मल त पक्कै बनाउनु। कहिलेकाहीँ यदाकदा चाहिँ के समस्या छ भन्दाखेरि 4 तला बनाइरहेको छ, एक तला थपिरहेको र प्रक्रियामा जान खोजिरहेको अवस्था चाहिँ हुन्छ त्यहाँ। त्यसमा चाहिँ हामीले चाहिँ पनि हामी यसलाई अनुगमन गरेर चाहिँ प्रक्रियामा हामी लिएर आउँछौँ। यदि अटेर गरेर प्रक्रियामा नआएर यदि त्यो ढङ्गले गरेको छ भने अनाधिकृत रूपमा बनायो र प्रक्रियामा पनि आउन चाहँदैन भने हामी फेरि भत्काउँछौँ।
रत्ना होटलले अनुमति नै नलिई छैटौं तला निर्माण गरिसकेपछि विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीसँग 2075 साल असार 21 गते 4 महिनापछि भवन निर्माण संहिता पालनाबारे प्रश्न सोध्यौं। उहाँले पुनः मापदण्ड विपरीतका घरहरू भत्काउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अनाधिकृत थपिएका तलाहरूको निर्माण तत्कालै रोकिएको भए सम्बन्धित भवन धनीको खर्च जोगिने थियो। अहिले न त भत्काउने न कारवाही गर्ने स्थितिमा पुगेको छ विराटनगर महानगरपालिका।
अब बिल्डिङ कोड अनुसार त मैले अघि भने त्यो गर्नै पर्छ। हामी अनाधिकृत रूपमा दिएर अनि जति पनि दिन्छन् अनि हामीले त्यसलाई स्वीकृत गरिदिने ठाउँ होइन नगरपालिका। बिल्डिङ कोड अनुसारको भवन आचार संहिताले जे भन्छ त्यो मापदण्ड अनुसार उसले पुरा गरेको हुनुपर्छ नक्सा पास गरेर आउँदाखेरि, र त्यसलाई मात्र नगरपालिकाले स्वीकृति दिने हो। भवन आचार संहिता पालना नगर्नेलाई चाहिँ अब हामीले सोझै आउँछ उसले बढायो भनेर हामीले दिनुपर्छ भन्ने बाध्यता छैन। त्यसर्थ भवन आचार संहिता पालना गरेर प्रक्रियामा गएर आउनुपर्छ र त्यो चाहिँ हो यो बिल्डिङ कोड अनुसारको छ भन्ने भयो भने त्यसपछि हामी त्यसलाई स्वीकृति दिन्छौँ, अन्यथा हामी दिँदैनौँ भने।
राष्ट्रिय भवन निर्माण संहिता 2055मा तयार भई बल्ल बल्ल 2062 सालदेखि लागू भएको थियो। विराटनगर महानगरपालिकामा भने 2070 साल असोज 1 गतेदेखि राष्ट्रिय भवन निर्माण संहिता लागू गरिएको हो। तर भवन निर्माण संहिता विपरीत घरहरू निर्माण र प्रयोग हुँदा समेत महानगरपालिका कार्यालय भने मौन मात्रै छैन, अनुगमन र निरीक्षण समेत गर्न भ्याएको पाइएको छैन। भवन ऐन 2055मा अस्पताल, विद्यालय, अपार्टमेन्ट र मलहरू निर्माण गर्दा सम्बन्धित निकायहरूबाट अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। भवन निर्माण संहितामा जुन प्रायोजनका लागि भवन निर्माण गरिएको हो सोही कार्यमा भवन प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसमा पनि 5 तला भन्दा अग्ला भवन बनाउँदा स्ट्रक्चरल डिजाइन, माटो परीक्षण जस्ता प्रक्रियाहरू पूरा गर्न अनिवार्य गरिएको छ। तर यी नियमहरू कागजमा मात्र सीमित छन्। यसलाई पालना गर्न न त भवन निर्माणकर्ता सजग छन्, न पालना गराउन सरकारवाला निकायहरू नै लागि परेका छन्। यसैका कारण भूकम्पीय जोखिम पनि बढ्दो छ। विराटनगर महानगरपालिकामा निर्माण गरिएका भवन, होटल, अस्पताल, मलहरू जस्ता भौतिक पूर्वाधारहरू भवन निर्माण संहिता विपरीत मात्र नभएर सहरी योजना विपरीत समेत रहेको पाइएको छ। यस्ता भवनहरूमा पार्किङको सुविधा समेत नहुँदा सार्वजनिक सडकहरू पार्किङ क्षेत्र बन्ने गरेका छन्। तर यसतर्फ भने विराटनगर महानगरपालिकाको ध्यान पुग्न सकेको छैन। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंह सहरी योजना विपरीत बनाइएका घरहरूका कारण वातावरणीय समस्या समेत आउने बताउनुहुन्छ।
सहरी आवास र सहरी योजना सम्बन्धी मापदण्ड 2072 छ नि, त्यसले के भनेछ, कुनै पनि घर बनाउँदाखेरि त्यो घरमा जाने बाटोको कम्तीमा 4 मिटरको हुनै पर्यो र 6 मिटरभन्दा कमको बाटोमा घर बनाउनै नदिनुपर्ने हैन। त्यो अर्को कुरा जुन आफ्नो घर जुन छ त्यो घरको जुन छ त्यो घरको जुन त्यो जुन बाहिरको जुन एरिया जुन छ त्यो घरको टोटल जुन छ, त्यो चर्चेको क्षेत्रफल जुन छ नि, त्यो टोटल जग्गाको क्षेत्रफलको 50%मा मात्रै घर बनाउन पाउने। त्यो भन्नुको अर्थ के छ भने त्यो भवनलाई त्यो हावा खेल्नको लागि एक, प्रकाश भवनभित्र छिर्नको लागि एक, अर्को त्यो अर्को युटिलिटी खानेपानीदेखि लिएर ढलकोदेखि युटिलिटीहरू जुन त्यो ठाउँ छ त्यो, किनभने त्यो भवन त मात्रै एउटा घर मात्रै होइन नि, त्यो भवनभित्र त धेरै कुरा आवश्यकता पर्छ। त्यो जस्तो ढल पनि भयो, पानीको टङ्कीदेखि लिएर भयो, जो पार्किङ लट भयो, किनभने व्यक्तिले त अहिले त कस्तो पुरानो जमानाको होइन, सबै मान्छे पैदल जाने पैदल आउने, कुनै न कुनै सवारी साधन हुन्छ। त्यो सवारी साधन हुने मान्छेले कहाँ पार्किङ गर्ने, या त आफ्नो घरको या त आफ्नो बिल्डिङको भित्र बेसमेन्टमा पार्किङ गर्नु, चाहे बिल्डिङमा पार्किङ गर्नुहोस्, त्यो पार्किङ लटै छुट्याउनुहोस् कि मेरो ग्राउन्ड फ्लोर चाहिँ पार्किङै हुन्छ भने। तर त्यो पार्किङ लट नहुँदाखेरि त्यसले कारण के भयो भने त्यो मान्छेले कहाँ पार्किङ गर्ने भयो, रोडमा आफ्नो घरको अगाडि गएर त्यो गाडी चाहिँ ऊ गरिदिने, पार्किङ गरिदिने। त्यसले गर्दा बाटो पनि अवरुद्ध हुने भयो र अर्को भने ट्राफिक जाम पनि हुने भयो। अनि अर्को कुरा के भने एक्सिडेन्ट हुने सम्भावनादेखि लिएर वातावरणीय समस्या समेत। त्यसले नियम सबै छ, त्यसलाई नियमलाई अहिले पनि जुन अपार्टमेन्टहरू बनाएर छ, ठुला ठुला बिल्डिङ बनाएर छ, त्यो भित्र के के गर्नुपर्छ भने त्यो सबै चिज नियम छ।
विराटनगर महानगरपालिकाभित्र करिब 45,000 घरहरू रहेकोमा 32,000 घरको मात्र घर नक्सा पास भएको तथ्याङ्क रहेको छ। यहाँ वार्षिक 1,500 घर नक्सा पास हुने गरेको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर महानगरपालिकाले घर नक्सा नभएका घरहरूलाई जरिवानामा 80% छुट दिएर करको दायरामा ल्याउने प्रयास पनि थालेको छ। 2075 साल असार मसान्तसम्मको लागि लागू गरेको प्रावधान थप हुने सम्भावना पनि प्रशस्त छ, किनभने विराटनगर महानगरपालिका कारवाही गरेर यस्ता अनाधिकृत कार्यलाई निरुत्साहित गर्नुभन्दा भवन निर्माण संहिता विपरीत निर्माण गरिएका भवनलाई करको दायरामा ल्याएर आमदानी गर्नतर्फ बढी केन्द्रित देखिएको छ।
जुन प्रयोजनको लागि उसले निर्माण अनुमति पत्र लिने हो त्यही प्रयोजनको लागि उसले त्यो घरको प्रयोग गर्नुपर्छ। यो कानुनी व्यवस्था हो। प्रयोजन एउटा लिने र उपभोग अर्को गर्ने, त्यो कानुनी व्यवस्थामा त्यो चाहिँ दण्डनीय हुन्छ, त्यस्तो गर्न पाइँदैन हैन, कानुनमै भएको कुराहरू। तर अहिले जस्तो हाम्रो यहीँ विराटनगरको कुरा गर्ने हो भने त्यस्तो जुन त्यो उद्देश्य एउटाले लिएको छ, काम अर्को काममा प्रयोग भइरहेको कुराहरू छ हैन, त्यो नभएको कुरा होइन, त्यो स्पष्टसँगले त्यो त हजुरहरूले आफै हेर्नुभयो भने पनि त्यो कुरा छ, त्यो ढाँटेर ढाँट्ने कुरा छल्ने कुरा होइन, त्यो क्लियरलीसँगले नि उद्देश्य एउटाले लिएको छ तर काम अर्को गरिरहेको छ। तर त्यसो गर्दाखेरि उसले कुन के कुराहरू सञ्चालन गरिरहेको छ त्यो सम्बन्धित निकायहरूले पनि उसले त्यो अनुसारको अनुमति लिएको छ कि छैन, जस्तो अनुमति प्रदान गर्दाखेरि त्यो अनुसारको अनुमति लिएको छ कि छैन भनेर हेर्नु चाहिँ जरुरी छ। हामीले के गरेको छ भने जस्तो अघि तपाईँले भन्नुभयो फारको कुराहरूमा, फारको चाहिँ फार पुरा नगरिकन हामीले अनुमति निर्माण अनुमति दिएको छैन हैन। अब पुराना घरहरू जुन चाहिँ यो नियम आउनुभन्दा अगाडि नै बनिसकेका घरहरूदेखि बाहेकका अहिले नयाँ निर्माण हुने घरहरू चाहिँ तपाईँको जुन संहिता छ त्योभन्दा बाहिर हामीले दिएको छैन। अब जुन हजुरले भने जस्तो ठुल्ठुलो अग्लो अग्लो घरहरू बनिराखेको छ, संहिता अनुसारले छैन, त्यो त्यस्ता घरहरूलाई चाहिँ हामीले कारवाहीको प्रोसेसमा अगाडि हामी बढाउने नै भनेर प्रतिबद्धता जाहेर गरिरहेका छौँ।
विराटनगर महानगरपालिकाले राष्ट्रिय भवन निर्माण संहिता लागू गर्नु अघि नै 2070 साल साउन 1 गतेदेखि भवन निर्माण मापदण्ड बनाई फार अर्थात् फ्लोर एरिया रेसियो लागू गरेको छ। विराटनगरमा फार 3 लागू छ, अर्थात् 1 वर्गफिट जग्गामा 3 वर्गफिटसम्मको भवन निर्माण गर्न पाइन्छ। तर महानगरपालिकाका कर्मचारीहरूले फारलाई मागी खाने नियम बनाएका छन्। विराटनगरका अधिकांश घरहरू फारको नियम विपरीत बनाइएको छ। कतिसम्म भने 100 मिटर टाढा रहेको पार्किङको जग्गा समेत जोडेर फारको सिद्धान्त विपरीत बहुमतले भवन निर्माण गर्न स्वीकृति दिइएको छ। विराटनगर महानगरपालिकामा भवन निर्माण संहिता कार्यान्वयन गरेर अनाधिकृत निर्माणलाई निरुत्साहित गर्नुपर्नेमा उल्टो अनाधिकृत निर्माण गर्न दिने र त्यसलाई कानुनी जामा पहिराउने कार्य बढेकोमा भवन इन्जिनियरहरू चिन्तित देखिन्छन्। भारतको मुम्बईमा आदर्श कलोनी भत्काउने सरकारी निर्णयको अदालतले पनि स्वागत गरेर अनाधिकृत निर्माणलाई हतोत्साहित गरेको निर्णय नेपालमा पनि अक्षरंश पालना गराउन सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंह सुझाव दिनुहुन्छ। विराटनगरमा सलाइका बट्टा जस्ता नक्सा पास भएका घरहरू पनि स्वीकृत नक्सा विपरीत निर्माण गरिएका छन्। त्यसै कारण भूकम्पीय जोखिम पनि बढ्दो छ। यसका लागि सम्बन्धित घर धनी हुनुपर्छ। घर भत्किएमा न त महानगरपालिका जिम्मेवार हुन्छ न नक्सा बनाउने इन्जिनियर नै। आर्थिक र भौतिक क्षति घरधनीले नै बेहोर्नुपर्छ। भवन निर्माण संहिता अनुसारको भवनको डिजाइन बनाउने र सोही अनुसार भवन निर्माण गर्ने हो भने भूकम्पीय जोखिमलाई न्यून गर्न सकिनेछ। यसका साथै सम्बन्धित निकाय तथा सरोकारवालाहरूले पनि नियम कानून पालना गराउन कडाई गर्न निकै जरुरी छ।
भूकम्प आएपछि सतर्क हुने र केही वर्षपछि बिर्सिँदै जाने प्रवृत्तिले ठूलो जोखिम ननिम्त्याउला भन्न सकिन्न। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।